नमस्कार, हाम्रो आफ्नै टिभीमा तपाईलाई स्वागत छ। आज हामी चर्चित टिभी रियालिटी सो नेपाल आइडलसँग सम्बन्धित धेरै खालका टीका टिप्पणी र कन्ट्रोभर्सीहरू जन्मिएको र नेपाल आइडललाई केही निश्चित व्यक्ति समुदायले जातीय रूपमा लैजान खोजेको महसुस गर्दै नेपाल आइडल युनिटले सार्वजनिक रूपमा आफ्नो धारणा सार्वजनिक गरेको छ। आयोजक वा सञ्चालक टिमले एउटा कडा उर्दी सार्वजनिक गरेको तातो समाचारको मूल चुरोको कुरो खोतल्ने प्रयास गर्दैछौँ। आज हामी पूरा रिपोर्ट हेर्नुहोला। आदरणीय दर्शकवृन्द, नेपाल आइडलसँग सम्बन्धित समाचार भन्दा धेरै गसिप र कन्ट्रोभर्सीहरू यति बेला निकै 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 धेरै आइरहेका छन्। आइडल प्रतिस्पर्धीका आफ्ना फ्यानहरूले आफ्नै खालका कति सत्य र कति भ्रामक कुरालाई समेत आधार बनाएर सामाजिक सञ्जालमा सनसनी फैलाएको देख्न पढ्न पर्याप्त पाइन्छ। त्यति मात्र होइन दर्शकवृन्द, कतिपय अनलाइन मिडियाहरू मार्फत नै त्यस्ता विषय सामग्रीलाई प्रश्रय दिएको पनि पाइएको छ। जातीय र क्षेत्रीय हिसाबले व्याख्या विश्लेषणदेखि लिएर थुप्रै खाले सकारात्मक नकारात्मक टीका टिप्पणीहरू जन्मिएको यो समयको पछिल्लो मोडमा नेपाल आइडलको टप फोरमा रहेका प्रतिस्पर्धीलाई भेट्न गएका अतिथि जज रामकृष्ण ढकालको विषयलाई लिएर नेपाल आइडललाई समेत जातीय रूपमा व्याख्या गर्दै बाहुनवादको अङ्गालो हालेको र राई लिम्बू मगरलाई बेवास्ता गरेको भन्दै प्रताप दास र निशान्त भट्टराईले मात्रै राम्रो गीत गाएको र उनीहरूलाई नै भोट मागिदिएको भन्दै निकै ठूलो विवादमा समेत यो कुरालाई तानिएपछि यसलाई मध्यनजर गर्दै नेपाल आइडलले आफ्नो धारणा सार्वजनिक गरेको छ। नेपाल आइडलको आयोजक युनिटले आफ्नो अफिसियल पेज मार्फत कडा आलोचनात्मक उर्दी अर्थात् विषयान्तर आफ्नो धारणा सार्वजनिक गरेको छ। दर्शकवृन्द, के छ त उर्दीमा, के धारणा सार्वजनिक गर्यो त नेपाल आइडलले? आउनुहोस् हामी देखाउँछौँ तपाईँलाई जस्ताको तस्तै सत्य तथ्य समाचार। नेपाल आइडलले आफ्नो अफिसियल पेज मार्फत सार्वजनिक गरेको धारणा यस्तो छ दर्शकवृन्द, नेपाल आइडल एक अन्तर्राष्ट्रिय सो हो। यसको आफ्नै नियम र तरिका हुन्छ। अरू पर्दा ठिक, आफू पर्दा बेठिक र आफ्नो जात धर्म अनि समुदायको हुँदा ठिक, अरूको हुँदा बेठिक भनी यसको दुष्प्रचार गरेर यसमा भएका देशकै आइडललाई एक समुदाय वा एक जातिमा मात्र सीमित गर्ने अधिकार कसैलाई छैन। यदि कुनै प्रतियोगी वा प्रतियोगीको सम्बन्धितले त्यस्तो गरेमा सो प्रतियोगीको दावेदारी खारेज हुन सक्छ। यदि त्यस्तो हुन गएमा त्यसको जिम्मेवारी कसले लिने? भोटिङ विशुद्ध हुन्छ, त्यही नै यसको सुन्दरता हो। कसैले सनक र अरण्य रोदनको भरमा फ्रिमेन्टल मिडिया लिमिटेडले नेपालका लागि भनेर यसको फर्मेट र त्यसले तोकेको नियम परिवर्तन गर्न सक्दैन। त्यसैले सोमा विवादित गराएर यदि ती प्रतिभालाई असर पर्ने भयो भने यति दुःख गरेर सफलताको यो शिखरसम्म पुगेका नेपाल आमाका यी उत्कृष्ट सन्ततिहरूको पीडाको भागीदार को बन्ने? त्यसैले सोको मज्जा लिउँ, मन पर्नेलाई भोट गरौँ, जिताउँ। नेपाल आइडलको गरिमालाई कुनै एक जाति वा समुदायमा नखुम्च्याउँ। एपी1 र नेपाल आइडलका लागि सबै प्रतियोगीहरू एक छन्, समान छन् र रहनेछन्। धन्यवाद।